ललितपुर महानगरपालिका 3बाट मेट्रिक ठेगाना प्रणाली अनुसार घर नम्बर राख्ने काम अघि बढेको छ।
भनेपछि सत्यमोहन मार्ग चाहिँ यहाँदेखि ग्वारकोटसम्म।
महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले मङ्गलबार 3वटा नम्बर प्लेट 1873 सत्यमोहन जोशी मार्ग महानगरपालिकाको कार्यालयमा, 291 पुल्चोक झम्सिखेल मार्ग वडा नम्बर 3 को कार्यालयमा र 35 भनिमण्डल मार्ग लिखित प्लेट सेन्ट मेरिज विद्यालयको गेटमा टाँसेर उक्त कामको शुभारम्भ गर्नुभयो।
हामीले सुरुमा चाहिँ 1000वटा घरलाई नम्बर प्लेट ब्लक नम्बर दिने, त्यो भनेको पाइलटिङ प्रोजेक्टको रूपमा चाहिँ हामीले सुरुवात गरेको, इनिसिएसन गरेको। त्यसमा चाहिँ आज हामीले महानगरपालिकाको भवनमा एउटा नम्बर दियौँ, त्यसपछि वडा कार्यालय 3 नम्बर वडा कार्यालयमा अर्को, त्यसपछि सेन्ट मेरिज स्कुलमा। तसर्थ यो 3टा ब्लक नम्बर दिने काम चाहिँ सिद्धियो। अब हाम्रो चाहिँ 997वटा दिनु बाँकी छ। त्यसको निमित्त हाम्रो श्रीगोपालजी चाहिँ एकदम लागि पर्नुहुन्छ। अनि त्यसपछि त्यसमा चाहिँ कुनै पनि किसिमको करेक्सन गर्नुपर्ने, रेक्टिफाई गर्नुपर्ने, एमेन्डमेन्ट गर्नुपर्ने केही कुरा छ भनेदेखि हामी गर्छौँ। तसर्थ 89,000वटा ब्लक नम्बर वितरण गर्नको निमित्त अब हामीलाई चाहिँ काम मार्ग प्रशस्त भयो भन्ने कुरा जानकारी गराउँदै अब यो राम्रो कामको शुभारम्भ ललितपुर महानगरपालिकामा भयो। तसर्थ सबैलाई चाहिँ धन्यवाद, सेन्ट मेरी स्कुललाई पनि धन्यवाद है त।
यो चोकबाट चाहिँ 35 मिटरमा यो हाम्रो गेट रहेको छ भन्ने बुझिन्छ यसबाट। यो रोडको नाम चाहिँ हामी भनिमण्डल मार्ग राखेका छौँ। यो पोइन्टबाट हाम्रो अर्को भनिमण्डलको लास्ट गेटसम्म हामी भनिमण्डल मार्ग।
I want to go Bhanimandal Marg 35 भन्यो भने गाडीमा सिधै यहाँ पाइन्छ। So this is one of the smartness points है त।
ग्वार्कोबाट महानगरपालिकाको पछाडि उत्तरी गेटसम्म मापन गरिएको 1873 नम्बर प्लेटको दूरी हो। यसैगरी 291 नम्बर प्लेट झम्सिखेल चोकबाट वडा नम्बर 3 को वडा कार्यालयसम्म र 35 नम्बर प्लेट भनिमण्डल चोकदेखि सेन्ट मेरिज विद्यालयको गेटसम्मको दूरी रहेको महर्जनले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, महानगरपालिकाका घर घरमा नम्बर प्लेट राखेपछि एक स्थानबाट अर्को स्थानमा सजिलै पुग्न सकिन्छ।
ललितपुर महानगरपालिकामा आज एउटा ऐतिहासिक कामको शुभारम्भ हुन गइरहेको छ। यो काम भनेको अब श्री गोपालजीले भने जस्तै, हाम्रो प्राविधिक सरले भने जस्तै यो चाहिँ सडक सञ्जालमा आधारित ब्लक नम्बर वितरण कार्यक्रम हो यो। अब उहाँहरूले जुन कुरा यसमा व्याख्या गर्नुभयो तसर्थ मैले प्राविधिक रूपमा त्यसमा त्यति व्याख्या गरिराख्नु पर्दैन। मात्र यो चाहिँ अब एउटा पाइलटिङ काम हो। हामीले वडा नम्बर 1 देखि वडा नम्बर 29सम्म लगभग 88,000 घरहरूलाई चाहिँ हामी ब्लक नम्बर वितरण गर्न गइरहेका छौँ। तसर्थ त्यसको गर्नुपर्ने प्राविधिक कामहरू लगभग सकिसकेको जानकारी प्राप्त भयो।
वडा नम्बर 3 मा 5000 घरधुरी रहेको हुँदा हाललाई परियोजनाका रूपमा हामीले पहिला यहाँका 1000 घरमा नम्बर प्लेट राखेका छौँ।
तर यसलाई व्यवहारमा उतार्दाखेरि कतै साह्रो गाह्रो केही पर्छ कि भनेर 1000वटा घरमा चाहिँ यो हाम्रो ब्लक नम्बर वितरणको चाहिँ आज शुभारम्भको दिन हो।
परियोजना अघि बढाउँदै जाँदा काम गर्न समस्या भएन भने यसै अनुरूप दोस्रो चरणको काम अघि बढाइने उहाँको भनाइ थियो।
1000 थानमा चाहिँ ब्लक नम्बर वितरण गरिसकेपछिको अवस्थामा त्यहाँ कुनै किसिमको सुधार गर्नुपर्ने गुन्जाइस निस्किन्छ भने यसपछिको उपरान्तमा चाहिँ हामी सुधार गर्छौँ भन्ने कुरा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। अब यो किन चाहियो त?
भन्ने सन्दर्भमा यो जग जाहेरै छ कि हाम्रोमा चाहिँ श्रीगोपालको घरमा पुग्नु पर्यो भने थाहा हुने मान्छे त पुग्ला, थाहा नहुने मान्छे चाहिँ श्रीगोपालको घरमा पुग्न महाभारत कसरी पुग्ने? त्यस्तै मेयर चिरीबाबुको घरमा पुग्नु पनि महाभारत छ, पुग्नै सक्दैन। तसर्थ यी समस्यालाई चाहिँ समाधान गर्नको निमित्त हामीले यो सडक सञ्जालमा आधारित ब्लक नम्बरको व्यवस्थापन गर्न गएका हौँ।
घर नम्बर प्रणालीको विकासले घर पत्ता लगाउने समस्याको अन्त्य भई स्मार्ट सिटीको परिकल्पना सकारात्मक बनाउन सहयोग गर्ने महर्जनको बुझाइ छ। महानगरपालिकाका वरिष्ठ इन्जिनियर तथा नक्सा शाखा प्रमुख श्री कुमार महर्जनले महानगरपालिकाले उक्त कामलाई दुई चरणमा अघि बढाउने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले जियोनेस्ट इन्डेको जेबी नामक 3 संस्थासँग सहकार्य गरेर पहिलो चरणमा घरको सङ्ख्या गणना गर्ने, तथ्याङ्क सङ्कलन गर्ने, हरेक वडा, टोल, सडक र गल्लीमा नाम दिएका छौँ। नगरपालिकामा रहेका अन्य 87 घरलाई दोस्रो चरणको योजना बनाएर नम्बर प्लेट राखिने महर्जनले बताउनुभयो। महानगरपालिकाका परामर्शदाता ईश्वरमान जोशीले महानगरपालिकामा रहेको हिलो र धुलोको कारण घर गन्ती गर्न निकै समस्या परेको बताउनुभयो। उहाँले भन्नुभयो, महानगरपालिकाभित्र कुल 88,000 घर छन्। यी घरमध्ये 58,423 आवासीय घर र बाँकी करिब 30,000 घर व्यापारिक महल आदि छन्।
एप्रुभ भएर, स्वीकृति भएर हाम्रो अफिसमा हामीले प्राप्त गरिसकेपछिको 3 महिनाको समयावधिमा हामी यहाँलाई जुन किसिमको आज 3 नम्बर वडामा हामीले 1000 घरको सुरुवात गर्दैछौँ, हामी 88,000 घरको सम्पूर्ण घरको चाहिँ तपाईँको भनौँ न हामी यो घर नम्बर ठेगाना प्रणाली हामी चाहिँ हरेक घरमा ठोक्नको लागि हामी तयार गरिदिने एउटा भनौँ प्रतिबद्धता व्यक्त गर्दै मेरो विचारअनुसार धेरै भनिराख्नुपर्छ जस्तो लाग्दैन। यसमा म यहाँ समक्ष भनौँ जति पनि सहयोग यहाँबाट प्राप्त भएको छ फिल्ड लेभलदेखि नगरपालिकामा हामी परामर्शदाताको तर्फबाट यहाँलाई एउटा धन्यवाद पनि दिँदै सानो मेरो चाहिँ जानकारी यहाँलाई टुङ्ग्याउँछु म। धन्यवाद।
नम्बर प्लेट राख्न इच्छुक व्यक्तिले घर जग्गाको कर तिरेको हुनुपर्ने र प्रति नम्बर प्लेट जडान गरे बापत एउटा घरले 1000 रुपियाँ तिर्नुपर्ने जनाइएको छ। कार्यक्रममा महानगरपालिकाभित्र वार्षिक 2000 घर थपिँदै गएको, पहिलो चरणको परियोजनामा 4,21,30,000 रुपियाँ खर्च भएको र दोस्रो चरणको काम अघि बढाउन बोलपत्र आह्वान गरिने र यसमा 9 देखि 10 करोड रुपियाँ लाग्ने जानकारी दिएको छ।